राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। त्यसका लागि भोलि उम्मेदवारी मनोनयन गर्ने तालिका छ। तर बिडम्बना के छ भने राष्ट्रिय सभामा पनि प्रतिनिधि सभा निर्वाचनमा जस्तै गठबन्धन गरेर दलहरू निर्वाचनमा होमिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा टुङ्ग्याउने शर्तमा भागवण्डामा सामेल बन्ने पहलबाट विपक्षी नेकपा एमाले भने बाहिरिएको छ। राष्ट्रिय सभाको गरिमा र दलहरूको दायित्व के हो? 17 वर्षदेखि टुङ्गो नलागेको संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा भइरहेको दाउपेच अनि पीडितले पर्खेको न्याय लगायतका विषयलाई किनारा लगाउन किन ढिलाइ? यिनी विषयमा कुराकानी गर्न संसदका पूर्व महासचिव तथा सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष सूर्य किरण गुरुङलाई स्टुडियोमा निम्त्याएका छौँ। सूर्य किरणजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। दलहरू उम्मेदवार टुङ्ग्याउन व्यस्त छन्। खासमा राष्ट्रिय सभामा कस्तो उम्मेदवार हामीले पठाउनु पर्ने हो?
होइन, राष्ट्रिय सभामा चाहिँ भनौँ नि अब हाउस अफ एल्डरली अर्थात् अलिक परिपक्व व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व त्यसमा हुनुपर्छ होइन। यद्यपि भनौँ नि अब विभिन्न राजनीतिक विचारधारासँग आबद्ध भएका व्यक्तिहरू त्यसमा आउन सक्छन्, तर उहाँहरूले चाहिँ भनौँ नि अब जुन सदनको काम कारवाही छ त्यसमा चाहिँ कुनै दलीय भावनाभन्दा माथि उठेर उहाँहरूले काम गर्ने चाहिँ अब प्रचलन एउटा हो है। तर हामी कहाँ चाहिँ के भन्दाखेरि जस्तो यहाँले अघि नै जुन भन्नुभयो, जसरी चाहिँ भनौँ नि प्रतिनिधि सभा चाहिँ गठित रहेको अवस्था छ, एवं प्रकारले त्यसको प्रतिबिम्ब होइन, रेप्लिका जुन हामीले भन्छ, रेप्लिकाको रूपमा चाहिँ राष्ट्रिय सभाले चाहिँ भनौँ नि काम कारवाही गर्दै आइरहेको छ, जुन कि भनौँ नि नितान्त जुन सैद्धान्तिक रूपले चाहिँ राष्ट्रिय सभालाई परिकल्पना गरिया हो त्यो अवधारणाभन्दा विपरीत हामी गइरहेछौँ।
त्यसको मर्म अनुसार हामी किन हिँड्न सकेका छैनौँ? दलहरू के कुराबाट चुकिराखेका छन्?
होइन, त्यसमा त दलहरूकै भनौँ नि मुख्य प्रमुख भूमिका हो। उहाँहरूले चाहिँ भनौँ नि आफ्नो प्रतिनिधिहरू चयन गर्दाखेरि ठिक छ, अब उहाँहरूको दलप्रति आस्था राख्ने व्यक्ति होला, तर उहाँहरूले भनौँ नि राष्ट्रिय सभामा आफ्नो जिम्मेवारी निर्वाह गर्दाखेरि दलीय जुन परिबन्ध छ त्योभन्दा माथि उभिएर चाहिँ उहाँहरूले काम गर्नु पर्यो। किन भन्दाखेरि त्यसको भनौँ नि अप्पर हाउस या चाहिँ भनौँ नि राष्ट्रिय सभा राख्नेको चाहिँ तात्पर्य के हो भन्दाखेरि प्रतिनिधि सभामा त भनौँ नि जनताले जोसुकै निर्वाचित गरेर पठाउन सक्छन् होइन, परिपक्वदेखि अपरिपक्वदेखि शिक्षितदेखि अशिक्षितसम्म होइन, विभिन्न प्रकारका चाहिँ व्यक्तिहरू चाहिँ भनौँ नि निर्वाचित भएर आउँछन् र उहाँहरूबाट भएको त्रुटिहरू है सुधार गर्नको लागि चाहिँ राष्ट्रिय सभा बन्या हो। एवं प्रकारले प्रतिनिधि सभाले चाहिँ भनौँ नि अब बाटो बिराएको छ भने उहाँहरूलाई मार्गनिर्देश गर्नको लागि, सरकारलाई मार्गनिर्देश गर्नको लागि चाहिँ राष्ट्रिय सभा चाहिँ गठन गरिएका हुन्छन् है। तर हामी कहाँ चाहिँ भनौँ नि अब एउटा जुन प्रतिनिधि सभामा चाहिँ गतिविधि भइरहेछ त्यो नै दोहोरिरहेछ राष्ट्रिय सभामा, हामीले देखिरहेछौँ त्यसलाई चाहिँ दलहरूले सुधार्नुपर्ने आवश्यकता छ।
राष्ट्रिय सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा दाउपेचको विषय बनाएको छ सत्ता पक्षले भनौँ वा विपक्षीले, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
होइन, दाउपेच भन्नाले ठिक छ, अब उहाँहरूले अब कस्तो पात्रहरू चाहिँ चयन गर्ने हो होइन, त्यसमा निर्भर गर्छ। उहाँहरूले भागभन्डा गरेकोमा कुनै आपत्तिको विषय होइन त्यसमा, तर के भन्दाखेरि पात्रहरू चाहिँ राम्रो चयन गर्नु पर्यो है, जसले कि राष्ट्रिय सभाको चाहिँ भूमिकाको बारेमा, त्यसको मर्मको बारेमा जानिफकार व्यक्तिहरू र एवं प्रकारले भनौँ नि एउटा हाउस अफ एल्डरली वयस्कको चाहिँ भनौँ नि अलिक परिपक्व व्यक्तित्वहरूको सदनको गरिमा राख्ने चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पठाउन सक्नु पर्यो होइन। अब झन्डै बोक्ने मान्छे पठाउने हो भने त प्रतिनिधि सभा र राष्ट्रसभा केही फरक पर्ने अवस्था रहँदैन।
तर दलहरूको पछिल्लो हेर्ने हो भने, पछिल्लो अवस्था हेर्ने हो भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई हतियारको रूपमा समेत प्रयोग गर्न भ्याइराखेका छन्।
होइन, त्यो त उहाँहरूले एकदम गम्भीर त्रुटि गरिरहनु भएको छ है। म आएको अध्यक्ष हुँदाखेरि पनि भनौँ नि हाम्रो शीर्ष नेताहरूलाई बारम्बार मैले सम्झाएको र यसमा हेलचेक्राइ नगर्नु छ है, यो ठट्टा गर्ने विषय होइन। किन भन्दाखेरि मानव अधिकार भन्ने विषय चाहिँ कुनै देशको सीमाको परिधिभित्र चाहिँ सीमित रहँदैन, यो चाहिँ भनौँ अन्तर्राष्ट्रिय विषयवस्तु हो र भोलिको दिनमा यसलाई हामीले समाधान नगर्ने हो भने तपाईँको यो चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ, जसले कि देशलाई गम्भीर सङ्कटमा चाहिँ धकेल्ने काम गर्छ। त्यसले गर्दा टुङ्ग्याउनु पर्छ, यसलाई टुङ्ग्याउनुहोस् भनेर चाहिँ भनौँ नि बारम्बार भने खोइ, तर उहाँहरूले के के कति कारणले अहिलेसम्म भनौँ नि अब 16-17 वर्ष भइसक्यो कुनै निकासै दिइरहनु भएको छैन।
कहाँ कहाँनिर असर पर्न सक्छ यो मुद्दा टुङ्गो नलाग्दा?
होइन, यसमा त भनौँ नि अब हामीहरूले देखिराखेको छौँ, भनौँ नि अब प्रायः हामी हेगको कुरा गर्छौँ होइन, अब इन्टरनेसनल क्रिमिनल कोर्ट होइन को कुरा गर्छौँ, रोम विधानको बारेमा कुरा गर्छौँ र के पनि भन्छौँ भन्दाखेरि रोम विधानको चाहिँ भनौँ नि हामीले हस्ताक्षर गरेको छैन, अनुमोदन गरेको छैन, त्यसले हामीले उन्मुक्ति पाउँछौँ। अब अहिले भनौँ युक्रेन र रुसको चाहिँ जुन द्वन्द्व छ या युद्ध छ, त्यसमा चाहिँ भनौँ नि अब इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ पुटिनलाई अरेस्ट वारेन्ट जारी गरेको छ हेर्नुहोस् है। यद्यपि रसियाले चाहिँ भनौँ नि रोम विधानलाई अनुमोदन गरेको छैन है, तर भोलिको दिनमा चाहिँ भनौँ नि जुन देशले चाहिँ त्यो महासन्धि अनुमोदन गरेको छ त्यो देशमा चाहिँ भनौँ ती व्यक्ति गयो भने उनलाई चाहिँ भनौँ पक्राउ पुर्जी जारी भएको हुनाले पक्राउ गरिन्छ है। त्यसले गर्दाखेरि यो चाहिँ भनौँ नि हाँसी ठट्टा गर्ने विषय होइन। भोलिको दिन अन्तर्राष्ट्रियकरण भयो भने धेरै अप्ठ्यारो पर्छ हामीहरूलाई।
हामी फेरि सङ्क्रमणकालीनभन्दा पहिले राष्ट्रिय सभातिर जाउँ। राष्ट्रिय सभाको कुरा गर्दा नेताहरूले एउटा प्रबुद्ध व्यक्तिको समूह जुन पठाउनु पर्ने हो राष्ट्रिय सभामा, विज्ञताको आधारमा, दक्षताको आधारमा पठाउनु पर्ने हो राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवार बनाउँदाखेरि, तर दलहरूले नेता व्यवस्थापनको माध्यम बनायो। एउटा मापदण्ड बनाउन के के चाहिन्छ, कस्ता कस्ता उम्मेदवार छनौट गर्न सक्नुपर्छ, दलहरूले यसमा के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
होइन, जस्तो के भन्दा नि अब उहाँहरूले, मैले भने नि उहाँहरूको चाहिँ राजनैतिक पार्टीको राजनैतिक धारणासँग आबद्ध भएका व्यक्तिहरू जानु कुनै आपत्ति कुरो होइन। अब जस्तो भनौँ नि अब हामीहरूले विगतका अनुभव हेरौँ, अहिले प्रश्न के उठिरहेको छ भन्दाखेरि प्रतिनिधि सभाकै प्रतिबिम्ब राष्ट्रसभा हुने हो भने त्यसको आवश्यकता किन पर्यो होइन? किन चाहिँ भनौँ नि राष्ट्रलाई चाहिँ थप आर्थिक व्यवहार राख्ने?
तर हामीले विगतमा देख्यौँ नि त राष्ट्रिय सभाको गरिमा खस्किँदै गएको अवस्था छ, त्यो राजनीतिक दलहरूले त्यसमा ध्यान दिन नसक्दा।
हो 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 होइन, त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ भनौँ नि अलिक गम्भीर भएर चाहिँ कस्तो व्यक्तिहरू पठाउनु पर्ने है, जसले कि भनौँ मैले भने अब सरकारलाई मार्गनिर्देशन गर्न सक्ने, प्रतिनिधि सभालाई मार्गनिर्देशन गर्न सक्ने, सरकारको नीति तथा कार्यक्रममा चाहिँ योगदान दिन सक्ने, विधेयकलाई चाहिँ अझै परिमार्जित गर्न सक्ने व्यक्तिहरू चाहिँ त्यहाँ जानु पर्यो, जसले कि भनौँ नि तपाईँको दलीय अवधारणाभन्दा माथि उठेर चाहिँ उहाँहरूले काम गर्न सक्नु पर्यो। उदाहरणको लागि म भन्छु नि अब किन चाहिँ भनौँ नि प्रश्न उठ्यो अहिले राष्ट्रसभा किन आवश्यक भन्दाखेरि जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्न सकेका छैन है। जस्तै भनौँ नि अब प्रतिनिधि सभामा चाहिँ तपाईँको प्रधानमन्त्रीको राजीनामा मागिन्छ, राष्ट्रिय सभामा त्यही आवाज उठ्छ, जबकि भनौँ नि संविधान त प्रधानमन्त्रीको निर्वाचन कहाँबाट हुन्छ? प्रतिनिधि सभाबाट। अविश्वासको प्रस्ताव कहाँ आउँछ? प्रतिनिधि सभामा होइन। राष्ट्रसभाको जुन संविधानले नदिएको जिम्मेवारीमा उहाँहरू चाहिँ हाउस अवरुद्ध गर्नुहुन्छ। एवं प्रकारले भनौँ नि अब विधेयकमा चाहिँ एउटा विधेयक प्रस्तुत भइरहेको छ, अन्यथा उहाँहरू चाहिँ भनौँ त्यहाँ डिबेट गर्नुहुन्छ, बहस गर्नुहुन्छ होइन। त्यो त जगजाहेर भएर चाहिँ मान्छेले देखेर भन्नु यस्तो सदनको किन आवश्यकता पर्यो त होइन। त्यसले गर्दाखेरि यो हटाए पनि हुन्छ, नराखे पनि हुन्छ भन्ने आवाजहरू उठिरहेछन् अहिले। त्यसले गर्दाखेरि भनौँ यो विषयवस्तुमा त भनौँ नि अब सम्बन्धित राजनीतिक दलहरू जुन संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिक गम्भीरतापूर्वक चाहिँ भनौँ
तपाईँको बुझाइ के हो, राष्ट्रिय सभा कायम हुनुपर्छ वा हुनु पर्दैन?
होइन कायम हुनुपर्छ, तर भनौँ नि पात्रहरू चाहिँ अलिकति त्यसको गरिमा कायम गर्न सक्ने पात्रहरू चाहिँ त्यहाँ चाहिँ उहाँहरूको उपस्थिति हुनु पर्यो।
ठिक छ। तपाईँ 17 वर्ष भइसक्दा यो मुद्दाको सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दाको टुङ्गो लाग्न सकेको छैन। तपाईँ आफै सत्य निरूपण तथा मेलमिलाप आयोगको नेतृत्वमा समेत बसेर काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग। यो के कारणले मुद्दाको टुङ्गो नलागेको हो?
होइन हेर्नुहोस्, यसमा चाहिँ के भन्दाखेरि कानुन चाहिँ तपाईँको पूर्ण थिएन है। त्यो हामीहरूले चाहिँ अन्तरिम प्रतिवेदन नेपाल सरकारलाई बुझाउँदाखेरि यो हामीलाई चाहिँ कानुन चाहिँ परिमार्जित चाहिन्छ, संशोधन चाहिन्छ यसमा भनेर उहाँहरूलाई दिया हो है। र कानुनले जुन अधिकार हामीलाई दिएको थियो त्यो प्रयोग गरेर पुग्न पुग 64,000 उजुरी हामीले जम्मा गऱ्यौँ है। तर भोलिको दिनमा त्यसलाई चाहिँ भनौँ नि अनुसन्धान गर्ने, अब न्यायिक निरूपणमा लिएर जाने या चाहिँ भनौँ अन्य प्रकारको परिपूरण दिने, त्यो विषयको लागि कानुनै अधिकार दिएको छैन हेर्नुहोस् तपाईँको होइन, कानुनै स्पष्ट छैन, अपुरो छ त्यो होइन। त्यसले गर्दाखेरि त्यो उजुरीसम्म हामीले सङ्कलन गर्नु चाहिँ भनौँ नि जुन कानुन अनुसार अधिकार प्राप्त त्यो अनुसार गऱ्यौँ, तर कानुनले बाटो नखोल्या हुनाले अगाडि हामी बढ्न सकेनौँ। त्यसले गर्दाखेरि अहिले जुन भनौँ न विधेयकमा चाहिँ हामी छलफल गरिरहेछौँ त्यो मलाई लाग्छ अहिले धेरै परिमार्जन भएर आएको विधेयक छ है। त्यो भनौँ नि कानुन समितिको जुन उपसमिति गठन भएको थियो त्यसमा पनि मलाई बोलाउँदाखेरि मैले आफ्नो विचारहरू उहाँहरूलाई दिएको थिएँ। तर हेर्नुहोस्, अब हामीले यही कानुन जसले के भनौँ नि आयोगलाई अधिकार प्रदान गर्दछ, काम कर्तव्य अधिकार तोक्दछ, यो बाहेक अरू छ हेर्नुहोस्। जस्तो भोलिको दिनमा चाहिँ आयोगले अहिलेको जुन विधेयक छ त्यो ऐन भएर आइसकेपछि अनुसन्धान अगाडि बढाएपछि दण्ड सजायको लागि यदि है न्यायिक निरूपणको लागि अगाडि बढ्ने हो भने दण्ड संहिता खोइ त है। अहिलेको मुलुकी भनौँ नि जुन दण्ड संहिता छ त्यसमा धेरै हदम्यादहरू चाहिँ हामीले चाहिँ भनौँ नि नाङ्गिसकेका छौँ है। त्यो मुद्दै दर्ता हुँदैन होइन, दरपिट भएर आउँछ। त्यसले गर्दाखेरि न्यायिक परिपूरण चाहिँ भनौँ नि अहिलेको कानुन अनुसार चाहिँ प्राप्त हुन सक्दैन। त्यसले गर्दाखेरि छुट्टै दण्ड संहिताको बारेमा चाहिँ उहाँहरूले विधेयक ल्याउनु पर्ने आवश्यकता छ। त्यसमा हामी प्रवेशै गरेका छैनौँ है। एवं प्रकारले भनौँ नि यसलाई चाहिँ फास्ट ट्र्याकबाट लिएर जानलाई हामीहरूले चाहिँ भनौँ नि विशेष अदालतको व्यवस्था गरेका छौँ है। अब विशेष अदालतलाई भनौँ नि कस्तो अधिकार दिने, भनौँ कस्तो प्रकारका व्यक्तिहरू चाहिँ भनौँ नि न्यायाधीशको रूपमा चाहिँ जाने, जसलाई कि भनौँ नि तपाईँको सङ्क्रमणकालीन न्यायसम्म चाहिँ ज्ञान भएको व्यक्तिहरू जानु पऱ्यो त्यहाँ। एवं प्रकारले भनौँ दलीय भागभण्डामा त्यहाँ जाने बित्तिकै भोलिको दिनमा विशेष अदालतको काम छैन फेरि है। त्यसले गर्दा ती विशेष अझै थाँती नै छन्। केवल हामी चाहिँ भनौँ नि अनावश्यक ढङ्गले यो विधेयकमा अल्झेर बसिरहेछौँ र यसलाई चाहिँ भनौँ नि अन्य कुरोमा चाहिँ भागभण्डा गरेर मिलाउँदाखेरि र दलीय सहमति भएर यदि हामीहरूले भनौँ नि यो मुद्दा यहाँ टुङ्गो लगायौँ भने पनि भोलिको दिनमा हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गरेनौँ भने भनौँ नि अन्तर्राष्ट्रिय समुदायले त यो विषय वस्तुलाई त्याग्दैन हेर्नुहोस् है। त्यसले गर्दा त्यो जोखिम बाँकी नै छ। त्यसले गर्दाखेरि पीडित मैत्री हुनु पर्यो कानुन। एवं प्रकारले कसो भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ भनौँ नि हाम्रो चाहिँ काम कारवाही हुनु पऱ्यो, आयोगले आफ्नो काम कारवाही अगाडि बढाउनु पऱ्यो। एवं प्रकारले ती प्रकारका चाहिँ भनौँ नि कानुनहरू चाहिँ आयोगलाई प्राप्त हुनु पऱ्यो है। र एवं प्रकारले केही सर्वोच्चबाट फैसलाहरू भएका छन्, ती फैसलाहरूलाई पनि भनौँ नेपाल सरकारले आफ्नो कानुन निर्माण गर्ने बेला या विधेयक निर्माण गर्ने बेलामा चाहिँ उहाँले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकताहरू छ। र यसै सन्दर्भमा भनौँ नि अब सन् 2012मा चाहिँ OHCHRले नेपालको द्वन्द्वको बारेमा आफ्नो प्रतिवेदन दिइसकेका छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो संयुक्त राष्ट्रसङ्घले चाहिँ भनौँ एउटा मुद्दाको रूपमा चाहिँ तयार गरिसकेको अवस्था छ र त्यसलाई चाहिँ भनौँ नि दलका चाहिँ व्यक्तिहरूले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने आवश्यकता छ होइन। धेरै गम्भीर प्रतिवेदन छ त्यो 2012को, धेरैले त्यसलाई ध्यानै दिएको छैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि भोलिको दिनमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यो निरूपण गर्नलाई नेपालमा प्रवेश गर्यो भने हामी चाहिँ ठुलो एउटा चाहिँ भनौँ नि सङ्कटमा चाहिँ पर्नेवाला छौँ।
त्यसो भए यो मुद्दालाई टुङ्गोमा पुर्याउन राजनीतिक दल, नागरिक समाज, अगुवाहरू किन एक ठाउँमा उभिन सकेका छैनन्?
त्यही त अब यसमा चाहिँ के भन्दाखेरि अब म आयोगको अध्यक्ष हुँदाखेरि चाहिँ भनौँ नि अब पीडितहरूबाट एवं भनौँ नि पीडितसँग चाहिँ आबद्ध सङ्घ संस्थाहरूबाट र नागरिक समाजबाट चाहिँ आयोगले धेरै भनौँ नि सहयोग प्राप्त गर्यो है। त्यो अनुसारै भनौँ नि अब हामीहरूले काम गर्दै गइराखेका थियौँ र 64,000 उजुरी आयोगको क्षमताले मात्रै चाहिँ भनौँ नि त्यो हामी सङ्कलन गर्न सकेका होइनौँ। त्यसमा पीडितहरू लगायत पीडितसँग आबद्ध सङ्घ संस्थाहरू, मानव अधिकारसँग आबद्ध सङ्घ संस्थाहरूको सहयोगबाट नै हामीले त्यो प्राप्त गर्न सकेका हौँ है। तर अगाडिको मार्ग प्रशस्त गर्ने अवस्था जब आयो त्यतिखेर चाहिँ भनौँ नि अब सरकारले एवं राजनीतिक दलहरूले त्यो बाटो हामीलाई चाहिँ भनौँ नि खोलिदिएन है। त्यो बाटो चाहिँ हामीलाई चाहिँ भनौँ नि मार्ग प्रशस्त गरिदिएको भए चाहिँ अहिलेसम्म यी विषयवस्तु टुङ्गिसकेका हुन्थ्यो है। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ जस्तो यहाँले नै भन्नुभयो जस्तो अन्य कुरासँग चाहिँ यसलाई जोडेर भागभण्डाको चाहिँ उहाँहरूले चाहिँ विषयवस्तु बनाइरहनु भएको छ, जुन कि एकदमै गलत हो र उहाँहरूले चाहिँ एकदमै ठुलो भुल गरिरहनु भएको छ। यो
त्यसो भए समाधानको बाटो के त अब?
समाधानको बाटो त के भन्दाखेरि भनौँ नि उहाँले 2012को प्रतिवेदन पनि अध्ययन गर्नु पर्यो। एवं प्रकारले निष्पक्ष ढङ्गले स्वच्छ ढङ्गले चाहिँ भनौँ नि पीडितहरूले न्याय पाउने, परिपूरण पाउने हिसाबको चाहिँ नीति तथा भनौँ नि विधेयक पनि निर्माण हुनु पर्यो।
अरू थप जस्तो कि, तर धेरै वर्ष भयो नि त, 17 वर्ष भइसक्यो, टुङ्गेको छैन। तपाईँ पनि नेतृत्व गरिसक्नु भएको छ। विगतमा यस्ता धेरै अवरोधहरू आए, अब अवरोधलाई चिरेर कसरी अघि बढ्ने?
अनि चिरेर जानलाई मैले भने नि अब यो विधेयकमा चाहिँ भनौँ धेरै परिमार्जित भएर आएको छ। यसमा चाहिँ भनौँ नि अब तपाईँको धेरै किचलो नउठाइकन यसलाई चाहिँ भनौँ नि अब सहमतिबाट चाहिँ पारित गरिदिनु पर्यो होइन। आयोगलाई त्यसले अधिकार सम्पन्न बनाउने भयो। एवं प्रकारले भोलि न्यायिक निरूपणको लागि दण्ड संहितामा चाहिँ उहाँहरूले चाहिँ एउटा सहमतिबाट चाहिँ कस्तो प्रकारको चाहिँ भनौँ नि कार्यलाई या चाहिँ अपराधलाई कति दण्ड दिने हो होइन, त्यो प्रकारको चाहिँ दण्ड संहिता ल्याउनु पर्यो। यो प्रकारले पनि निष्पक्ष एउटा चाहिँ भनौँ नि तपाईँको विशेष अदालत गठनमा चाहिँ उहाँहरूले चाहिँ कानुन बनाइदिनु पर्यो। ती प्रकारका व्यक्तिहरू त्यहाँ ल्याउनु पर्यो। किन भन्दाखेरि गम्भीर प्रकृतिका र जघन्य जुन चाहिँ भनौँ न घटनाहरू छन्, मानव अधिकारको उल्लङ्घनका घटनाहरू, त्यो अक्षम्य छ है। त्यसलाई चाहिँ भनौँ नि हामीले दलीय आधारमा मिलापत्र गरेर या मिलाएर चाहिँ मिल्नेवाला छैन र पीडितले सहमति नजनाएसम्म भनौँ नि मिलापत्र हुन सक्दैन। तर त्यसमा पनि के छ भन्दाखेरि केही प्रकारका चाहिँ घटनाहरू छन् जसलाई कि भनौँ नि समाधान दिन सकिँदैन। त्यसमा सहमतिले पीडितले सहमति दिए तापनि भोलिको दिनमा चाहिँ भनौँ नि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले स्वीकार गर्दैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ भनौँ न्यायिक निरूपण जानुपर्ने हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुने थिए संसदका पूर्व महासचिव तथा सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष सूर्य किरण गुरुङ। राष्ट्रिय सभा सदस्य निर्वाचन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे कुराकानी गर्दै।